हामी चाहिँ जो चलिरहेको परम्पराभन्दा चाहिँ हामी फरक गर्छौँ, तर त्यो चाहिँ कस्तो हो भने सृजनशील गर्छौँ, सृजनशील रूपमा, त्यो विध्वंसको रूपमा होइन।
समकालीन साथीहरूको नाम राजन मुकारुङ कि हाङयुक अज्ञात?
सपना चाहिँ मलाई थाहा भएन, तर म त्यो हिन्दी फिल्महरू हेरेपछि होला मलाई पुलिस इन्सपेक्टर हुने चाहिँ साह्रै ठुलो चाह थियो। त्यही भएर लाहुर पनि गएन हामी। यसरी जङ चल्दछ कि यो टाउको ओखलमा हालेर ड्याम ड्याम मुसलले हानौँ। यतिका वर्षमा पनि नछिपिएको यो मेरो दिमाग मोर्चा हालेर बेसरी मोलेर खेसुङ दाईको विचारमा अगेनामाथि चाङमा जिन्दगीको फुर्लुङमा राखौँ जस्तो। ए ल झाँक्रीमा आउँदैछ, तँलाई खिर खुवाउने भयो अब झाँक्रीले। म खाइदिन्छु भन्दो रहेछ। मेरो चाहिँ अब जाँटो चाहिँ गाली भयो अरे, अब उसले लेखेको रन्डी चाहिँ गाली भएन अरे। त्यस्तो उयात उयात कुराहरू तर्कहरू हुन्छ, छुटेको कुरै हुँदैन। म कुरा छुटाउनेवालामा छुइनँ।
नमस्कार, अलग संवादमा यहाँहरूलाई स्वागत छ। मेरो नाम अविनाश भट्टराई। अलग संवादमा हामी विभिन्न स्रष्टाहरूसित अलग किसिमको कुराकानी लिएर आउने गर्दछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ चर्चित लेखक उपेन्द्र सुब्बा। उपेन्द्र सुब्बा नाम नै परिचय हो। चर्चित कविता सङ्ग्रह खोलाको गीत, कथा सङ्ग्रह लाटो पहाड, विभिन्न हिट सिनेमाहरू कबड्डी कबड्डी कबड्डी, देश खोज्दै जाँदा, पुरानो डुङ्गा लगायत विभिन्न चलचित्रहरूको स्क्रिप्ट राइटरको रूपमा उहाँको परिचय स्थापित छ। त्यसैगरी सृजनशील अराजकता नामक अभियानको अभियन्ता समेत रहनुभएका उपेन्द्र सुब्बासँग हामी उहाँको व्यक्तिगत जीवन, साहित्यिक यात्रा र विभिन्न रमाइला विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका अतिथि चर्चित लेखक उपेन्द्र सुब्बालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
अचेलभरि केमा व्यस्त दाइ?
अचेल बिजी नै छु हौ। तर केमा बिजी भन्दा चाहिँ त्यही फिल्महरूकै लेखन हो। एकजना मौसम इम्बुङ भन्ने पहिला एउटा ऐतिहासिक लिम्बू चलचित्र बनाउनु भएको थियो भाषामा, चेसुङ भन्ने, उहाँ चाहिँ हङकङ हुनुहुन्थ्यो। धेरै वर्षपछि नेपाली फिल्म बनाउँछु भन्नुभयो, अनि उहाँको एउटा स्क्रिप्ट लेखेँ। अनि चाहिँ मेरो चाहिँ आफ्नै फिल्मको स्क्रिप्टको तयारीमा छु म अहिले। यस्तै यस्तै।
सृजनशील अराजकता सबैभन्दा बढी चिनिएको र तपाईँ पनि सायद सुरुवाती समयमा सृजनशील अराजकताबाट पनि चिनिनु भएको जस्तो लाग्छ मलाई। सृजनशील अराजकताको स्थिति के छ अहिले?
त्यो कस्तो रहेछ भने जस्तो पार्टीहरूको अथवा राजनैतिक सङ्गठनको या यस्तो समूहको जस्तो आन्दोलन भन्न साथ त्यस्तो बुझिँदो रहेछ। आन्दोलन पनि भनौँ न हामीले त सृजनशील अराजकता एउटा अभियान भन्ने हौँ, अनि आफ्नो धारणा अगाडि राखेको मात्रै हो। यसो गर्दा चाहिँ नेपाली साहित्य अझ सुन्दर बन्छ भन्ने हाम्रो आफ्नो धारणा हो। त्यो मार्फत हामीले आफ्नो विचार सुहाउने गरी आफ्नै सिर्जनाहरू गर्ने भन्ने मात्रै हो। त्यो निरन्तर जीवनभर चलिरहने कुराहरू हुन्। अनि त्यसमा कति चाहिँ पछ्याउँदै आउँछन् भाइ बहिनीहरू त्यो विचारलाई। त्यो निरन्तर चलिरहन्छ, कराइराख्नु पनि जरुरत नपर्ने कुरा रहेछ त्यो।
दाइ, अराजक किन?
अराजकता भन्ने चाहिँ जस्तो शब्दहरूले चाहिँ विषय अन्तरमा त्यसको शब्दको चाहिँ अर्थ फरक हुन्छ। राजनीतिमा चाहिँ अराजकता असुन्दर कुरा हो, तर लिटरेचरमा चाहिँ साहित्यमा चाहिँ अराजकताको अर्थ फाल्टै हुन्छ। राजनीति र साहित्यमा उस्तै अर्थ लाग्दैन। तपाईँले भनेको चाहिँ अराजकता चाहिँ राजनैतिक भयो। हामीले राजनैतिक अराजकताको कुरा गरे होइन, जस्तो विमति राखेको मात्रै हो हामीले, होइन। त्यो स्वतन्त्रता भन्ने अर्थमा चाहिँ त्यो अराजकताले मिनिङ पाउँछ साहित्यमा चाहिँ। हामी चाहिँ जो चलिरहेको परम्पराभन्दा चाहिँ हामी फरक गर्छौँ, तर त्यो चाहिँ कस्तो हो भने सृजनशील गर्छौँ, सृजनशील रूपमा, त्यो विध्वंसको रूपमा होइन अराजकता, त्यो अर्थमा चाहिँ आएको हो।
दाइलाई कति बेला चाहिँ लाग्यो कि म लेखक भएँ अथवा म कवि हुँ भन्ने कुन बेला महसुस भयो?
होइन होइन होइन, त्यो त अहिलेसम्म पनि मैले महसुस नगरेको कुरा हो। किनभने म जति लेख्न सक्छु भन्ने ममा छ नि भित्र। जस्तो कविताकै कुरा गर्ने हो भने पनि कविता मलाई मन लाग्दो गरी लेख्नै सकिनँ जस्तो म फिल गर्छु। कुनै एउटा कवितालाई चाहिँ यो रूपमा चाहिँ म लेख्छु भन्ने हुन्छ नि भित्र बसेको, त्यति लेख्न नसकेको अवस्था। कथाहरू त झन् डमाडोल छन् मैले लेखेको कथाहरू, कति त कथै भएको पनि छैनन् मेरो कथाहरू। तर नेपालमा चाहिँ के हुँदो रहेछ म भनिबस्छु, नेपाल चाहिँ सानो काम गर्दा पनि ठुलो जस दिने हाम्रो समाज हो जस्तो लाग्यो। यति ठुलो जस मलाई जरुरत थिएन जो मेरो सिर्जनाको मूल्याङ्कन सही रूपमा गर्ने हो भने। तर मलाई सबैले कवि भने, सबैले लेखकको रूपमा स्वीकारे, माया गरे। तर म त्यति क्षमतावान लेखक चाहिँ म आफूलाई सम्झिरहेको अवस्था पनि होइन, सम्झिँदिनँ भने म।
त्यो दाइको महानता हो होइन, त्यो त अब दर्शकले अथवा श्रोताले अथवा पाठकले मूल्याङ्कन गर्ने कुरा हो।
होइन होइन
यहाँको होइन लेखन, यहाँको कुरा, यहाँको विचारदेखि लिएर अन्य कुराहरू यहाँले जुन रूपमा आफूलाई स्वीकार्नु भएन, म लेखक अझै पनि अब हुने क्रममा छु भन्नुभयो, त्यो यहाँको महानता जस्तो लाग्छ मलाई। यो साहित्यिकै लेखनकै कुराकानी गरिरहँदा दाइको पुस्तकहरू पढ्दा, कविताहरू पढ्दा, कथाहरू पढ्दा मदिराको कुरा, रक्सीको कुरा अथवा भनौँ अलिकति समाजले भल्गर अथवा अश्लील भनेका कुराहरू, शब्दहरू बढी नै पाइएको भनेर यदाकदा आलोचना गरेको पाइन्छ। यसमा दाइको भनाइ के छ?
होइन, त्यस्तो भएको होइन। म त जन्मिँदै जाँड रक्सीसँग जन्मेँ होइन। अन्त मेरो आमा खानुहुन्थ्यो भनेपछि म गर्भमैदेखि सुरु भएँ। म बाउसँग बसेर खाजाको रूपमा जाँड खाएर हुर्किएको मान्छे हो। त्यो जाँडलाई मैले त्यो ऊ गर्नै पर्ने जरुरतै लागेन जाँड रक्सीलाई। अर्को कुरा त मैले केही शब्दहरू चाहिँ अश्लील रूपमा चर्चा गरिए नेपाली साहित्यमा, त्यो पिटिकै अश्लील थिएनन्, किनभने मेरो बाउ आमा बसेरै ती कुराहरू इजिली बोल्नु सक्छु म, त्यो मेरो मुखदेखि इजिली त्यो फ्लो हुन्छ। त्यस्तो हो भने त त्यो मेरो लागि त त्यो अश्लील भएन नि। कुनै यो बारेमा मैले धेरै धेरै ऊ गरेँ, जस्तो आफूलाई चाहिँ प्रोटेक्ट अथवा आफ्नो ऊ धारणा राख्ने अथवा आफूलाई चाहिँ के भन्छ त्यो के भन्छ म सही छु भनेर धेरै ठाउँमा ऊ गर्नु, तर्क गर्नु पर्यो। त्यो कतै पनि अश्लील थिएन त्यो शब्दहरू, त्यो जाँठो लेखेको एउटा कवितामा, त्यसले मलाई यसरी पछ्यायो है जीवनमा। तर जाँठो चाहिँ हाम्रो लिम्बू समुदायमा यति प्रशस्त बोल्छौँ, आमा बोल्नुहुन्छ, बाउ बोल्नुहुन्छ, म बोल्छु होइन, चेली माइती बिचमा मात्रै बारम्बार तर सुन्ने गरी बोल्ने चलन छ। चेली माइती यस्तो उस्तोमा चाहिँ त्यसरी गाली गर्नु नपाइछ, तर अरू साथी साथीमा इजिली बाउ आमाकै छेउमा त जाँठो यस्तो भन्ने चलन छ क्या हामीलाई। त्यो मुला जस्तो प्रिय शब्दहरू हो क्या त्यो। त्यो अब साहित्य बुझ्दा चाहिँ पहिला लेखकको कविता बुझ्नुभन्दा, कविको कविता बुझ्नुभन्दा अगाडि अथवा त्यो पात्रको बारेमा लेखकको होइन पात्रको कि त ब्याकग्राउन्ड जानु पऱ्यो, समाज हेर्नु पऱ्यो, ऊ कुन समाजदेखि आएको प्रतिनिधित्व गर्छ त्यो पात्रले, अनि ऊ कसरी बोल्छ भन्ने कुरा निर्धारण राख्छ क्या। अथवा म एउटा कवि सुब्बा लिम्बू समाजदेखि आएँ भने मैले लेखेको जाँठो चाहिँ जस्तो आर्य समाजले जसरी जाँठोलाई अश्लील भनिरहेछ त्यो मिनिङ लाग्दैन नि त, त्यो नलाग्नुपर्ने हो भन्छु, तर लाग्यो। अब के
यहाँले एउटा कार्यक्रममै, ठुलो कार्यक्रममै यो शब्द उच्चारण गरेर पनि एउटा अचम्मित कुनै एउटा होइन जसले चाहिँ यो कोट अनकोट अश्लील भनेर भनिराखेको थियो, त्यो मान्छेहरूलाई अचम्मित बनाइदिनु भएको छ भर्खरै भएको एउटा कार्यक्रममा मैले त्यो सुन्नमा आएको थियो।
होइन, त्यो हाम्रो कुन्ता दिदीले हो, उसले चाहिँ के भन्यो भने जाँठो भन्ने चाहिँ एउटा नेपाली साहित्यका आफ्ना मानक शब्दहरू हुन्छन्, त्यो मानक शब्दमा बसेर लेख्नुपर्छ ऊ भन्दै हुनुहुन्थ्यो। उहाँले स्वयं त्यहाँ चाहिँ के भन्नु भने एउटा के रन्डी मैले शब्द लेखेँ भने कवितै उच्चारण गर्नुभयो। रन्डी चाहिँ गाली होइन र? त्यो त नेपाली साहित्यले त के अन्य समाजले पनि गाली मानिरहेको सामान्य। मेरो चाहिँ अब जाँठो चाहिँ गाली भयो अरे, अब उसले लेखेको रन्डी चाहिँ गाली भएन अरे। त्यस्तो याद व्याद कुराहरू तर्कहरू हुन्छ, चल्छ त्यो।
अब एउटा अर्को फरक प्रसङ्गमा दाइको व्यक्तिगत कुरा पनि हो। लेखक भएर गरेको सबैभन्दा ठुलो गल्ती के होला जस्तो लाग्छ?
लेखक भएर त मैले जीवनमा गल्ती त के नै गरिनँ। एउटा कुरा चाहिँ आफ्नो परिवारप्रति चाहिँ अन्याय गरेँ होला होइन। जस्तो कि म एउटा लेखक हुनलाई जे जे सेक्रिफाइस गरेँ, जसरी म लागेँ होइन, त्यसो गर्दा चाहिँ मेरो परिवार चाहिँ समस्या, आर्थिक समस्या झेल्नु पर्यो होला। जस्तो कि मैले जति कमाउनु पर्थ्यो त्यो कमाइनँ, जति सुविधाले पाल्नु पर्थ्यो परिवार त्यो उपलब्ध गराइनँ, त्यति चाहिँ गरेँ होला। तर मेरो आफ्नो निजी जिन्दगीलाई चाहिँ मैले जस्तो चाहेको जीवन हो, रोजेको जीवन हो, खोजेको जीवन हो, बाँच्नु चाहेको जस्तो जीवन मैले बाँचेर आएको हो। यसमा चाहिँ मलाई कुनै पश्चाताप पनि छैन, गुनासो पनि छैन। मैले रोजेकै क्षेत्रमा छु, म मन लागेको कुरा काम गरेर हिँड्छु, मलाई त्योमा चाहिँ उ छैन।
वर्तमान साहित्यिक माहौलको बारेमा अलिकति कुरा गरौँ। अहिले नेपाली साहित्यको ट्र्याक कस्तो छ?
अहिले भन्ने हो भने चाहिँ गुणस्तरको रूपमा भन्नुहुन्छ भने चाहिँ खस्केको अवस्था छ, तर अन्य कुराहरूदेखि हेर्ने हो भने चाहिँ धेरै सबल अवस्थामा छ नेपाली साहित्य। कस्तो भन्नाले चाहिँ बढी चाहिँ के गरिन्छ भने चाहिँ अहिले लेखन चाहिँ कस्तो छ भने अरूले रुचाइदियोस्, पाठकले रुचाइदियोस् भनेर लेखिँदै आएको चाहिँ धेरै देखिन्छ। अरूले चाहिँ मेरो पुस्तक बढीभन्दा बढी सेल होस् यस्तो चाह गरेर लेखकहरू लेखिरहेछन् भन्ने चाहिँ मलाई फिल छ।
एउटा हामीसँग एउटा सेगमेन्ट छ यहाँ, डिफिकल्ट चोइस भन्ने। यसमा चाहिँ हामी दुईजना लेखक अथवा दुईजना पात्र अथवा दुईटा केही वस्तु दिन्छौँ। यहाँले एउटा चुज गर्नुपर्छ, यहाँसँग विकल्प हुँदैन, यो चाहिँ चुज गर्नै पर्ने हुन्छ। सबैभन्दा पहिले यहाँका दुईटा समकालीन साथीहरूको नाम, राजन मुकारुङ कि हाङयुक अज्ञात?
राजन मुखर्जी, किनभने उहाँसँग म धेरै समय बिताउँछु।
कबड्डी कि कबड्डी कबड्डी?
कबड्डी नै।
भूपी शेरचन कि गोपाल प्रसाद रिमाल?
गोपाल प्रसाद रिमाल।
नम्रता श्रेष्ठ कि दिया मास्के?
नम्रता श्रेष्ठै।
धेरै रमाइलो, यहाँले कुनै पनि दुविधा नराखिकन short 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 clear cut रूपमा भनिदिनु भयो, एकदम खुसी लाग्यो। एज अ राइटर यहाँ एकदमै मन पराइएको, धेरैले मन पराएको, मैले पनि मेरो व्यक्तिगत फेभरेट हुनुहुन्छ यहाँ लेखक हुनुहुन्छ। एज ए ह्युमन बिङ पनि यहाँलाई एकदमै राम्रो मान्छन् धेरै जसोले। जति पनि सङ्गत गरेँ, जति पनि मैले कलाकार, लेखक, कविहरूसँग मैले कुराकानी गर्छु अथवा भेटघाट हुँदा क्रममा अनौपचारिक औपचारिक रूपमा हुन्छ, उपेन्द्र सुब्बाको नाम आउँछ। एकदमै फ्रेन्डली, एकदमै राम्रो ह्युमन बिङको रूपमा उहाँले कुराकानी गर्नुभएको छ। यही हाम्रो अलग संवादकै क्रममा पनि हामीले धेरैजनासँग यस्तो कुरा पाएका छौँ। खास यो दाइको यो बच्चा बेलादेखिकै यो बानी हो कि पछाडि लेखक भइसके पछाडि यो आएको हो यो कुरा?
त्यो बनाउँदा बनिने कुरा भएन होला होइन, जस्तो कि त्यो मान्छेको स्वभाव जस्तो पनि हुन्छ होला। तर म चाहिँ के चाहन्छु भने चाहिँ भर्सक अरूलाई चाहिँ चित्त नदुखाइदिउँ। त्यो
उपेन्द्र सुब्बालाई मन पराउने कारण के हो मान्छेले?
के कारण होला र त्यस्तो मन पराउँछन् भन्ने पनि लागिरहेको छैन। किनभने मलाई नराम्रो भन्ने गरेको लर्को साह्रै धेरै म चिन्छु होइन, लर्कै लामै पनि छ, त्यस्तो अवस्था पनि होइन। तपाईँले भने जति नै पुर्खा जति चाहिँ होइन, अलिअलि आफ्ना आफन्त साथीभाइ नजिककाहरूले राम्रो नाम लिनु, राम्रो भन्नु त्यो सामान्य कुरा माने मैले।
यो संसारभरिका लेखकहरू, महिला लेखकहरूमध्ये मध्ये एकजना महिला लेखकसँग तपाईँलाई एक दिनको लागि डेट जानु पर्यो भने को महिला लेखक रोज्नुहुन्छ?
अहिलेको म पहिला कुरा त विश्व साहित्यको बारेमा साह्रै अननोन मान्छे हो, किनभने म कमै पढ्छु होइन। अब नेपाली साहित्यको बारेमा भन्नुहुन्छ भने चाहिँ म एकजनासँग पनि जान्न।
त्यसको खास कारण छ कि?
कोसँग जानु त नि, कोसँग जानु त कारणै छैन, किनभने मेरो कस्तो हो भने कोहीसँग त्यस्तो नजिकको सम्बन्ध पनि छैन। म कमै बोलचाल पनि गर्छु त्यो लेखक लेखिकाहरूसँग, अनि त्यति राम्रो मेरो दोहोरो संवाद कोहीसँग पनि छैन। अब भेट्दा यसो नमस्ते गर्ने भन्ने मात्रै हो।
अब म यहाँको अलिकति थोरै मेमोरी टेस्ट जस्तो गर्छु, भनेको मतलब पहिलो पटक यहाँको अनुभव विभिन्न विषयहरूमा सोध्छु, यहाँले टक्क टक्क एक शब्दमा मात्र जवाफ दिँदा हुन्छ। पहिलो पटक पढेको पुस्तक,
ए त्यो कक्षाकै पाठ्यपुस्तकहरू त होला न, त्यस्तो सम्झनै छैन मलाई।
पहिलो पटक देखेको सहर,
सहर चाहिँ दमक थियो मैले पहिलोचोटि देखेको चाहिँ।
पहिलो पटक देखेको सपना,
सपना चाहिँ मलाई थाहा भएन, तर म त्यो हिन्दी फिल्महरू हेरेपछि होला मलाई पुलिस इन्सपेक्टर हुने चाहिँ साह्रै ठुलो चाह थियो। त्यही भएर लाहुर पनि गएन। हामी चाहिँ प्रायः लाहुर जान्थ्यौँ, राई लिम्बू गुरुङहरू प्रायः लाहुर जाने हाम्रो समाजै हो। अनि उमेर पुगेपछि प्रायः मान्छेहरू सबै एकचोटि प्रयासै गर्छन्, तर मलाई चाहिँ पुलिस इन्सपेक्टर हुने मन थियो त्यो, तर फिल्मको प्रभावले क्या सपना थियो होला।
पहिलो पटक गरेको प्रेम।
पहिलोपटक गरेको प्रेम बच्चाको सम्झना छ मलाई त्यो धेरैवटा। पहिलोपटक त बच्चैमै गरेँ हो मैले प्रेम,
कति क्लासमा कति उमेर हुँदा यसो सम्झिनु।
दोहोरो होइन क्या, एकहोरो कसैलाई मन पराएको प्रेम चाहिँ मेरो सम्झनामा छ। त्यो साह्रै बच्चाको त के भन्नु होइन, तर क्लासमेट हुनुहुन्थ्यो, साह्रै मन पराउँथेँ। अनि जस्तो 3-7 कक्षादेखि होला मन पराएको मैले, त्यस्तो थियो। तर कस्तो हो भने मैले जीवनमा अभिव्यक्त पनि गरिनँ। सम्भवतः उसले पनि मलाई मन पराउँथ्यो नै अब, किनभने त्यस्तो त्यस्तो अहिले अहिले सम्झिँदा तर भन्ने कुरा पनि आएन, त्यतिकै छुट्यो। एसएलसी पास गयौँ, त्यतिकै ऊ कता पढ्नु गई, म के भयो।
अब भाइ पुस्ता लेखकहरूलाई, बहिनी पुस्ता लेखकहरूलाई दिने दाईको सल्लाह के रहन्छ?
कस्तो हुन्छ भने अहिलेको त भाइ बहिनीहरूलाई सल्लाह दिने नै आवश्यक छैन नि। अहिले त पहिला जस्तो नजानेको नबुझेको भन्ने नै हुँदैन, हामीभन्दा फार बेटर छन्। कस्तो हो भने भाषामा पनि उहाँहरूको कमान्ड राम्रो छ, किनभने पहिला हामी पो पहाडमा एउटा नेपाली माध्यम पढेर आउँथ्यौँ, अहिलेको भाइ बहिनीहरू सबै बोर्डिङ पढेर आउँछ, भाषामा राम्रो कमान्ड राख्छन्। त्यो नेट इन्टरनेट सुविधा छ, यो जहाँ सर्च गरेर जस्तो सुकै लेखकको बारे जानकारी लिन सक्छन्, लेखकको पुस्तकहरू सर्वसुलभ पाउँछ। हामीभन्दा चाहिँ धेरै ज्ञानी छन्, के सल्लाह दिनु।
दाईलाई कविता लेखन, कथा लेखन र स्क्रिप्ट राइटिङ अथवा अन्य कुनै लेखनमा केमा चाहिँ मजा आउँछ व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा त कविता लेख्दै मजा आउँथ्यो मलाई होइन, मजा पनि मान्छु म। अनि कवि हुने चेष्टा या कोसिस चाहिँ मेरो जीवनभर रहन्छ नै होला। तर त्यो अलावा चाहिँ मेरो आख्यानमा पनि समस्या छ, किनभने म सोचेको जस्तो लेख्न नसक्दो रहेछु, किनभने मसँग त्यति धेरै शब्द भण्डार छैन, किनभने म पढ्न साह्रै अल्छी मान्छे, त्यही भएर मेरो भाषामा समस्या छ। अनि फिल्म स्क्रिप्टहरू भन्ने कुरा चाहिँ त्यही भात तिहुनको झो जस्तो हो, सजिलो लेख्यो फाटफुट ल्यायो खायो भन्ने टाइपले मात्रै काम गरिरहेको छु। त्यसमा पनि त्यत्रो मेहनत गरिरहेको छुइनँ होइन। त्यो मेरो त्यत्रो चासोको या त्यति भन्छ नि यहाँ चाहिँ के गरौँ जीवनमा भन्ने नै होइन, मलाई कवितामै इन्जोय छ।
त्यसो भए लु न एक दुईवटा कविता सुनौँ।
स्याउ नाम्लाङ डाँडाबाट सगरमाथा हेर्दा मैले सगरमाथा होचो देखेँ।
यहाँ म साँच्ची नै अग्लो उभिएको छु। यो बुढो कटुसको रुख मेरो देश जस्तो खोक्रो उभिएको छ। छेउै मासतिर बाङ्गो टिङ्गो लाल गुराँस रातै फुलेको छ। तल भिरमा उतिस सुरिलो उभिएको छ। यो उतिस माथि माथि हाँगिँदै झ्याङ्गिँदै आउँदा यो कटुसको बुढो रुख सेप्ला कि जस्तो भएको छ। कदाचित सोगा आँधी आएर ढल्ला कि जस्तो कमजोर उभिएको छ। यो बुढो खोक्रो कटुसको टोड्काबाट सगरमाथा हेर्दा मैले सगरमाथा पर देखेँ, मैले सगरमाथा तल हेरेँ। छेउैको बुक्की फुल टिपेर त्यही फुलबाट पर सगरमाथा हेरेँ, तम्मर पारी सगरमाथा फुलिएर उभिएको देखेँ। लाउर जान म गल्लावाल कहाँ, छाती नपाउन उभिएको जस्तो देखेँ। मैले फेल गरिदिएँ, मैले फेल गरिदिएँ र मसित जोरी खोज्दै उभिएको देखेँ। तब एउटा आँखा बन्द गरी सिधा हेर्दा बुक्की फुलले छेक्यो क्यार, मैले त सगरमाथा देखिनँ।
अर्को पनि एउटा कविता।
यही पढ्छु। एक मुठी जङ भन्ने। यस्तरी जङ चल्दछ, यस्तरी जङ चल्दछ कि यो टाउको ओखलमा हालेर ड्याम ड्याम मुसलले हानौँ। यतिका वर्षमा पनि नछिपिएको यो मेरो दिमाग मोर्चा हालेर बेसरी मोलेर खेसुङ दाईको विचारमा अगेनामाथि चाङमा जिन्दगीको फुर्लुङमा राखौँ जस्तो। तब छिप्पिएर अघिको विचार निगार भएर तप तप झरोस्, वज्राटको अगुल्ठोमा झ्वाइँ झ्वाइँ बुद्धिको आहुति र बौलाओस् जिन्दगी, गरोस् विद्रोह, कहिलेकाहीँ यस्तो जङ चल्दछ। लराङ काट्ने जुक्ति नफुर्दाको जङ, इतिहासले हेप्दा सही बसेको नामर्द जङ चल्दछ। यतिका वर्षमा पनि हरियै मेरो दिमाग यो काँचो तामाको बुद्धि अकबरे खुर्सानीको रागमा पोलेको कालो सिद्रासित बिसरी सिलौटामा बैसको चटनी पिसेर मनको लहरोले र बाँडौँ कि त भोजमा जस्तो भने भनुन् क्या बेस्वादको जिन्दगी। म आजकल यति फुर्सदमा छु कि यसरी जङ चल्दछ। धन्यवाद।
रनन बनायो दाइ। यहाँको परिचयमा झाँक्रीबा धेरै भन्नु पर्दैन, झाँक्रीबा भनेपछि सकियो। झाँक्रीबाले यहाँलाई एकदमै धेरै परिचित बनायो। झाँक्रीबाले पारेको प्रभाव जिन्दगीमा थोरै अलिकति अनुभव सुनाइदिनु।
पहिला पहिला चाहिँ मलाई झाँक्री बा भनेकै रिस उठ्थ्यो होइन, तर बाँच्दै जाँदा चाहिँ झाँक्री बाले पनि निकै सहयोग गर्यो। जस्तो कि कविता सुनाउनु विदेश एक दुई ठाउँ गएको छु। अन्त कविता कविहरू त स्वाभाविक रूपले आउने भए, न कविहरू पनि के भनेर आयो भने झाँक्री हेर्नु आए। त्यही जोकमा मैले कविता दुई चारवटा सुनाउनु अवसर पाएको छु। त्यसपछि चाहिँ मलाई के भयो भने धेरै ठाउँमा सहज भयो होइन। अनि एयरपोर्टतिर, कतारको त एयरपोर्टमै पनि नेपाली टन्नै रहेछन्, जाँदा जाँदै चिनिहाल्यो, ए झाँक्री भा आउनु, रमाइलो लाग्ने नि त होइन। अनि ट्रान्जिटहरू हुन्छ एयरपोर्टहरू नि, त्यो ट्रान्जिटको बेलामा पनि त्यसरी को को मान्छेहरू चिन्ने होइन। यसो हेर्दा चाहिँ त्यो मलाई मजा लाग्यो। अनि पछि चाहिँ अलिक सहज मानेको झाँक्रीको, निकै सजिलो बनायो झाँक्रीले। तर मेरो सपना छैन त्यो कलाकारितामा, अभिनयमा चाहिँ मेरो रुचि पनि होइन, सपना पनि देख्दिनँ। मलाई यो भयङ्कर ठुलो कलाकार हो भन्नु भन्ने पनि होइन। त्यहाँ मैले अभिनय पनि गरेको छुइनँ खास, म जस्तो मान्छे हो उस्तै मात्रै हो क्या त्यो त्यसरी पनि भयो होइन।
तर छोटो छोटो एउटा रोल भए पनि यहाँलाई अत्यधिक मन पराइयो, धेरै नै मन परायो, यहाँको रोलको फ्यान धेरै भए। अलिकति फ्यानका लागि भए पनि यहाँले एउटा डायलग चाहिँ बोलिदिनै पर्यो यहाँ थोरै अलिकति।
यो काम चाहिँ पिटिकै गर्नु हुँदैन होइन, यो काम गर्नु हुँदैन। यो फ्यानले होइन, मेरो भित्रै मनले नै गर्दैन होइन, त्यो दोहोऱ्याउनेवाला त छुइनँ। तर कति कस्तो छ भने त्यो झाँक्रीको चाहिँ कतिसम्म क्रेज रहेछ भने नाम चाहिँ फिल्म नहेरे पनि झाँक्री भनेर यसै फोटो सोटो ट्रोल सोलमा मान्छेहरूले देखेर छ। कतारमै जाँदाको एउटा घटना थियो, एकजना बहिनी थियो लामा के नामको, साथीहरूले झिस्काएको छन् होइन, उपेन्द्र सुब्बा यस्तै होइन, झाँक्री होइन त, खिर खुवाउने। एउटा बहिनीले के सोचेछ भने त्यो उसले फिल्म नहेरेको रहेछ क्या, अनि ल झाँक्रीमा आउँदैछ तँलाई खिर खुवाउने भयो अब झाँक्रीले, म खाइदिन्छु भन्दो रहेछ। अनि कतार झऱ्यो, अनि फोन आयो, दाजु लु स्वागत छ, यसो यसो लु म खिर खानु भोलि आउँछु भन्यो। होइन के भन्छ यो। अनि साथीहरूले भने यहाँ खिर खुवाउने रेडी गरेका छौँ भन्छन् होइन। अनि फोन होइन के भन्छ खिर खाने यसो उसो भन्यो भने ल ल भोलि आउँ भेटौँ यस्तो भन्यो। अनि साथीले देखाएछ खिरको त्यो अब काटेर यस्तो क्लिप क्लिप हालेको छ नि त्यो फिल्मको। अनि भोलि नै फेरि फोन गरेर दाजु म त खिर खान्न, कार्यक्रममै आइदिएन, भेट्नु पनि आएन त्यहाँदेखि, त्यति साह्रो भएको थियो खिर।
उपेन्द्र सुब्बा भने बित्तिकै कपालको कुरा आउँछ। पहिले कपाल देख्दाखेरि चिनेको यहाँलाई लामो लामो कपाल थियो, बिचमा काट्नुभयो, फेरि पाल्न थाल्नुभयो। यो कपाल मोह किन र कसरी पलायो अलिकति थोरै?
जीवनमा मैले देखेकै एउटा कपाल हो, काट्नु पनि मिल्ने, पाल्नु पनि मिल्ने, जे गर्नु पनि मिल्ने, लट्टा पारे पनि हुने, बाँकी के गर्नु, यो हात यसो पार्नु पनि नमिल्ने होइन। यो कपालै त रहेछ नि त, मैले पाल्दा पनि पालिने, छोटाउँदा छोटिने, लट्टा पार, अरू के रिक्स छ र मैले परिवर्तन गर्ने या चेन्ज गर्ने आफूलाई के?
मन पनि छ नि, कच्याकुचुक पारेर पार्दा पनि हुने,
त्यो पनि सधैँभरि पाल्नु बनाइराख्नु मिलेन नि त। जस्तो मन त म दुखी रहन्छु भन्नु नपाइछ नि त। जस्तो मलाई जति चित्त दुखे पनि घर पुग्दा त हाँसिदिनु पऱ्यो नि बालबच्चाहरूलाई। साथी भेटिन्छ जति चित्त दुखे पनि के छ सर भन्यो भने आराम छ भन्नु पऱ्यो। कहाँ होइन त्यो मनलाई भएन, ए कपाल यस्तो छ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। केही छुटेका कुरा छन् भने दाइले छोटोमा भन्न सक्नुहुन्छ।
यस्तो छुटेको कुरै हुँदैन मसँग। म कुरा छुटाउनेवालामा छुइनँ, किनभने मसँग त्यस्तो कुनै नि यस्तो हुन्छ नि, केही कुरा बोल्छु या सम्हालेर राखेको हुन्छ, त्यस्तो मसँग हुँदै हुँदैन। म बित्ने वर्षको चाहिँ विचारै नआओस्, मेरो मनमा कुनै कुरै नखेलोस् हुन्छ नि, यस्तो अवस्थामा भइराखौँ लाग्ने मान्छे हो। त्यही भएर मसँग भन्ने कुरा पनि हुँदैन, छुट्ने कुरा पनि छैन।
धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।